होला पानी हाम्रो फरेस्ट। माथि एउटा घर हेर न कस्तो ठाउँ छ। पुरै वाइल्ड नेचर छ। यहाँ पहिरो गयो, पोहोर साल गएको रहेछ क्यारे। त्यो हिँड्दै हिँड्दै खिचेको हुनाले अलि हल्लिएको पनि छ। ट्रक आउँदैछ जस्तो छ माथि डाँडैमा। काठमाडौँबाट यो गाडी आउँदो रहेछ सुमो, 1000 रुपियाँ भाडा लिन्छ सुमोले। यो चाहिँ सुमो स्ट्यान्ड हो भाइ।
हजुर, यसो रिक्सा भइरहेछ थाहा छ त।
ए यहाँबाट बस पार्क त होइन यो?
होइन, बस शिवले बजारै हो।
यो कता जान्छ अब यहाँबाट?
यो सोलु
ए सोलुको यो बाटो पनि जान्छ सोलु?
सोलुको सर्टकट बाटो यो।
यही त हो नि अस्ति भनेको
यसको उताबाट पनि छ, ढलान बाटो छ, यहाँ नै छ।
ए ओके, यो कस्तो दामी बनाएको रहेछ।
मैले। यो शिवालय यही हो क्या?
शिवलाई तल बजार छ।
ए
शिव मन्दिर त्यो अघि हामी देख्यौँ नि त, त्यही मन्दिर स्टार्टिङमा थियो नि।
मैले सर सुन्नु न सर, हामीले जस्तै बिहान 3 नम्बरमा सकेर 10 बजे खोला छ होइन, 3 नम्बरमा सकेर 2 बजे पछाडि चाहिँ नि हामीले 4 नम्बरमा बेतालीमा गर्न सकिन्छ? त्यही सल्लाह गर्नु है।
सकिन्छ, नजिकै पर्छ यदि भने।
म त्यहाँ नजिकै छ अरे, 5 किलोमिटर आधा घन्टा गइन्छ अरे।
ठिकै सकिन्छ,
ए ओ ठिक छ,
सकिन्छ। हामी धेरै कार्यक्रम गरेका छौँ।
यस्तो चाहिँ दिनभरि दिनभरि पनि किसानलाई राख्न पनि सकिँदैन अनि अब त्यो
हो त,
सर
दिनभरि यति के गरेर बस्ने होइन सर,
हो सही सही सही।
त्यसै केटा हो। तपाईँ काम छैन,
सिनारी आइहाल्छ। म एकचोटि फोन गरेँ है तपाईँको
ल अजयजीले त्यही अनुसार गरेर बिहान चाहिँ ठ्याक्कै राइटली
काम छैन।
3 नम्बरलाई भइसक्यो।
करेक्ट 10 बजे गरौँ, त्यो भयो भने 2 बजे सकाएर अर्को जाने।
अब तपाईँको 3 नम्बर भने कृषि हब यही हो सर हाम्रो।
मैले
तपाईँको पालिका चाहिँ तपाईँको रसालु भनेको 5 किलोमिटर, 13 कृषि गर्ने भने त्यही ठाउँ हुन्छ।
है
दस पनि पाइन्छ त्यहाँनिर।
4 नम्बर
रसनालुमा चाहिँ।
4 नम्बर बजार छैन सर,
होइन 12:30
बेच
के भएर है?
गाडी।
यो दाउराको लागि हो कि काठ बनाइछ? भाइ, यो दाउरा हो?
होइन, यो है यो काठ बेच्नु यस्तो काठ छ तपाईँको दिनमा 15 गाडी जान्छ यहाँबाट।
कहाँ जान्छ?
सिन्धुली जान्छ, काठमाडौँ जान्छ, तराई जान्छ,
ए
युवराज सर नमस्कार,
15 गाडी जान्छ।
ए के काठको?
म भरत कुमार मैनाली हजुर।
उत्तिस जान्छ, उत्तिस प्लाईको लागि।
अस्ति हामी भावी इन्जिनियरिङ सोल्युसनबाट हामी
ए प्लाईको लागि।
त्यो शिवलाई भन्दा तल चौरो तपाईँले अथवा देख्नुहुन्छ, चौरभरि छ,
कृषिको रणनीति योजनाको अहिले हामी हजुर के सर यो
त्यहाँनिर पर कहाँ मैले अघि ऊ प्लाई उद्योग पनि देखाएको थिएँ कहाँनिर, कहाँ हो?
प्लाई पनि छ बाटोमा छ।
कुन यही खोलामा हो कि?
त्यही ठ्याक्कै खोला क्रस गर्ने, गोर्खा रानी क्रस गर्ने ठाउँमा तल सुरानी पुलमा।
ए ओके।
ए होइन, ठिक छ, मैले हजुरको सल्लाह हजुरको कोही साथीभाइ जनप्रतिनिधि साथी हो, मलाई हजुरले उहाँको नम्बर टेक्स्ट गर्नु होला, नभए म पनि यहाँबाट पत्ता लगाउँला।
सर पनि रिटायर हो सर?
अनि हजुरले पनि
होइन, म त स्टिल काम गरिरहेको छु। म सरकारी होइन, म चाहिँ प्रोजेक्टतिर काम गर्ने मान्छे हुँ। खास गरी वर्ल्ड ब्याङ्कको कन्सल्ट्यान्टको रूपमा काम गर्छु विभिन्न प्रोजेक्टहरूमा।
ए हजुर,
अनि म रेगुलर काम गर्दिनँ, हो यस्तै पटाके काम।
त्यही थियो म त।
अनि जस्तो यहाँ उहाँहरूसँग केही समय गरेँ भने मेरो एउटा अर्को रेगुलर जागिर पनि छ, जो चाहिँ मेरो वर्षमा कति दिन भन्ने तोकिएको हुन्छ कि, वर्षमा 10 दिन, 20 दिन, 50 दिन, 100 दिन, 200 दिन, होइन त्यस्तो हुँदैन।
ए भन्न त मिल्दैन सर हजुर।
त्यो चाहिँ जस्तो अहिले मेरो भनेको अहिले अब यो वर्षको 100 दिनवाला एउटा मेरो अर्को काम छ। अनि अब 250 दिन मलाई खाली हुन्छ, 265 दिन भनौँ न। अनि त्यस्तो बेलामा चाहिँ ससानो अरू अरू टुक्रे कामहरू पनि गर्छु। यस्ता विभिन्न कृषिको, खास गरी कृषि नै हो मलाई बढी मनपर्ने।
हाम्रो एउटा रोशन भन्ने थियो काठमाडौँको, त्यसले पनि प्रत्येक गाउँपालिकामा त्यो सामानहरू खरिदमा काम गरिदिन्छ, प्रत्येक पालिकामा।
ए के काम गर्ने?
उसले पनि पालिकातिरको अनुदानहरूमा आएको सामानहरू चाहिँ उसले सप्लाई गर्ने गर्छ।
ए सप्लाई गर्ने, सप्लायर। उहाँहरू चाहिँ व्यापारी हुनुभयो, हामी चाहिँ एज एन एक्सपर्टको काम गर्ने। जस्तै त्यहाँ कुनै नीति बनाउनु पर्यो अथवा कुनै रणनीति बनाउनु पर्यो।
ए
जस्तो यहाँ चाहिँ अब यो भावी इन्जिनियरिङले रणनीति बनाउनुको लागि ठेका पार्यो होइन, पालिकाले उसलाई काम दिएपछि अनि उसले चाहिँ उखड सर हामी जस्ता हामी विषय विज्ञ हो क्या हामी चाहिँ, अनि विषय विज्ञको रूपमा हामी यहाँ आउँछौँ।
हजुर हजुर।
अनि यहाँको पब्लिकले के भन्छ, त्यसको सार संक्षेप के हो, यहाँ के चाहिएको रहेछ भनेर त्यो रिकमेन्ड गरिदिने हो, हामीले सिफारिस गरिदिने। जस्तो एक नम्बरमा आलु मुख्य बाली रहेछ, आलुमा यस्तो यस्तो समस्या रहेछ, यसको लागि तपाईँहरूले यस्तो यस्तो व्यवस्था गर्नुहोस् भनेर। अनि उहाँहरूले फेरि अब त्यस पछाडि चाहिँ लु आलुको लागि हामीलाई अरू विज्ञ पनि खोजिदिनुहोस् भनेर त्यो पनि खोजिदिन्छौँ हामी साथीभाइहरू। यताबाट होइन?
खोला छ त्यहाँ गाडी थियो मान्छे त।
ए ए ए ए अनि त्यस्तो साथीभाइहरू खोजी पनि दिन्छौँ हामी, कोही चाहियो भने। त्यस्तो हो हाम्रो काम चाहिँ। अनि हामी यसै देशैभरि काम गर्दै हिँड्छौँ। फुर्सदको बेलामा आफ्नो जागिरको बेलामा जागिर जाने, जागिरबाट फुर्सद भएपछि उहाँ चाहिँ अब अहिले सरकारीमै हुनुहुन्छ सर चाहिँ, उहाँ पनि वर्षमा सर्टेन उहाँको बिदा हुन्छ नि, त्यो बिदाको सदुपयोग चाहिँ उयो शिवालय चाहिँ त्यही होला होइन?
अघि हामी गएको त्यही बाटो सर।
अनि यति बेला चाहिँ तपाईँ के गर्नुहुन्छ तपाईँ?
अहिले म सर अहिले समाजसेवा के भन्नु सर,
खेलकुदको काम गर्नुहुन्छ? ए यहाँ त खोला रहेछ नि त होइन?
राति चाहिँ कतिजना लागेको है? राति चाहिँ कतिजना लागेको?
अब यो ढिलो भइहाल्छ नि,
अब हामीले समय टिप्छ कति गरेर राख्नु,
यहाँ मान्छे बोलाएको ठाउँमा नि कतिको टाइममा आउनुहुन्छ यो
मान्छे बोलाएको 1 घन्टा पछि सर, 10 बजे बोलाएको 1 बजी आउँछ।
10 बजे बोलाएको आउँछ है, आउँछ है।
9 बजे बोलायो भने 10 बजे आउने रहेछ नि त्यसो भए।
त्यसो गरौँ सर, डाक्टर साहब हामीले के गरौँ भने यहीँको ट्रेन अनुसार हामी ठ्याक्कै 11 बजे चाहिँ कार्यक्रम सुरु गरिहालौँ।
हजुर
अब 9 बजेभन्दा अगाडि बोलायो भने खाना दिनुपर्ने हुन्छ।
10 होइन, त्यो हुँदै हुँदैन, अब हामी त्यसो पनि म्यानेज गर्नु पऱ्यो होइन सर।
त्यो सकिन्न,
त्यसो 10 बजे बोलाएपछि 10:30 11 बजीसम्म हुन्छ, हामी उपस्थिति गर्दै गरौँ
अझै पनि तपाईँले के भन्नु भने सर, वडा सरलाई फोन गरेर सर अलिक जे भए पनि टाइम चाहिँ टाइममै सर।
अघि नै भेटेरै भनेको हो म।
भनेको छ उहाँले चाहिँ।
उसलाई आज फेरि मैले दिनभरि भेलामा राखिदिएछु कि सर। तपाईँको 3 वर्ष भयो यो बजारलाई चाहिँ सबै गाउँलेहरूले चाहिँ बजारलाई चाहिँ विकास नगर्ने, बजारको विरोध गर्ने, एउटा एक टुक्रा पैसा पनि हालेको छैन, यसपालि देखि हाल्न लागेको छ।
ए ए किन किन त्यस्तो बजारको विरोध?
राखेर कति पैसा गराएर भनेको अब यो गाउँमा सर किन गर्नु पर्यो
यो व्यापारीहरूको ऊ हो होइन।
हामीलाई किन गर्नु पऱ्यो भने अनि यसले त अनि रोजगारी दिएको छ, यहाँ पैसा ल्याएको छ, त्यो चाहिँ भन्दै।
सर? राज्यलाई रोयल्टी तिरेर कर तिरेर तपाईँको व्यवसाय गरेर त खोर फाल्नु पऱ्यो सर वडाले।
त्यही त।
सफाइको लागि जिक्याप भन्ने छ सर यहाँ गाउँ संशोधन क्षेत्र 3 लाख दिनु 2 लाख 2 लाख एउटा मान्छे
यो के हो यो?
यो
सरकारी
उपाध्यक्ष।
ए
अघि हामी आउनु
ए उपाध्यक्षज्यू घर यो, ए हाम्रो म्याडमको घर।
त्यस के अरे
तेजबहादुर काजीबाट
अँ
उप्ला सरले गाडी लाग्नु भएको
लगेर आइपुग्यो भने
ए
ए पालिका गएर आउनुभयो?
पालिका होइन, उहाँहरू हेटौँडामा हुनुहुन्थ्यो कि
ए अर्को गाडीमा जानुभयो होला त्यसको मतलब, ट्रेनिङ कि के छ भन्ने हुन्थ्यो होइन?
अघि हेटौँडा भन्दै हुनुहुन्थ्यो त। यो ऊ महासङ्घ छ नि, यो पालिका महासङ्घ अध्यक्षज्यू गाडीमा जानुभयो
अँ महासङ्घ, गाउँपालिका महासङ्घको भन्नुहुन्थ्यो मेबी।
यो गाडी थिएन सर, यो गाडीमा आएको नि हुन्छ।
आज आउनु नि थियो।
मैले त्यहाँदेखि त्यहाँ भेनामा बोलाउनु पऱ्यो उहाँ हुनुहुन्थ्यो
अनि आज नवराज सरले पनि म उतै छु, हेटौँडा छु भन्नुहुन्छ, हेटौँडा छु भन्नुभएको छ।
सिन्धुली
मैले यहाँ किन अलिकति शङ्का गर्न खोजेँ भने जस्तो हामीले 2 बजे त्यहाँ कार्यक्रम राखिरहँदा यहाँ हामी 2 बजे टुङ्ग्याउनलाई
1 बजी त टुङ्गाउनु पऱ्यो त्यहाँ जानलाई।
होइन भनेको त त्यो टाइम सुरु गरेनौँ भने अलिकति धेरै ढिलो आउनु थाल्यो भने चाहिँ कार्यक्रम चाहिँ मोटामोटी हामीले 11 बजीबाट 10 बजी भने पनि 11 बजी सुरु गरिहाल्ने कि चार, त्यसो भए 2 घन्टा।
गरिहाल्नु सर। त्यो तपाईँहरूको काम नै सिध्याएपछि अनि जे जे गरेर भयो उनीहरू छलफल गरेर व्यवस्था पनि गर्न सक्छन्, उनीहरू रक्षा के गर्न सक्छन् त्यो सिधेको सर। आफ्नो चाहिँ तपाईँको घन्टाभित्र दिइसक्नु सर।
हो त्यो चाहिँ गर्दाखेरि 2 घन्टा जति कार्यक्रममा राखेर खत्म गराएपछि जति दिनभरि गर्ने कुरा आउने कुरा त्यही हो। अलिअलि सिनारी अहिले तपाईँहरू पनि धेरै कुराहरू आइसकेको छ।
आइसक्यो के रहेछ भन्ने कुरा हामीले
पहिला त 15% वडाले छुट्याउने बेला कृषि त्यो बेलादेखि तर त्यो बेलादेखि नै हामी त एकदम अघि सर।
पहिला थियो नि त्यति कर्मचारी चलेको बेला 15 थियो, 15 15
कस्तो राम्रो छ यो।
खालको कार्यक्रम चाहिँ गर्ने जिल्लाले सार्वजनिक वडा भएको बाहिर भएको छ। अहिले गर्ने के हो सर? वडा काम पनि गरिनु।